अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो। चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछ, लिएर हिँड्छन्। हामी कहाँ डिपेन्डेन्ट छौँ, पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छ। हामी भारतको दलाल होइन। हाम्रो भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि थ्रेट दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो। चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदा रहेछ, लिएर हिँड्छन्। हामी कहाँ डिपेन्डेन्ट छौँ, पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छ। हामी भारतको दलाल होइन, हामी अमेरिकाको पनि दलाल होइनौँ, म त नेपाली हुँ।
इतिहास हेर्दाखेरि प्रशस्त प्रमाण भेटिए नेपालको। नेपालीहरूले रङ्गिरहनु भएको छ। अब भारतले कतिका नेपाललाई केही
होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। हस्, नमस्ते।
कफी, एकछिन।